हिजो महाधिवेशनमा धेरैले भाषण मात्र ख्याल गर्नुभयो, तर कसैले पनि ख्याल नगरेको यो क्षण जहाँ रवि लामिछाने स्वयं भावुक हुनुभएको छ र यो क्लिपले चाहिँ धेरै कुरा देखाउँछ। के कुरा देखाउँछ भने रवि लामिछाने अथवा बालेन्द्र शाह र सुदन गुरुङको पनि सोच कस्तो छ भनेर झल्काउने। पहिले यो क्लिप सुन्नुहोस्, त्यसपछि यहाँ के के छ त्यो म भन्नेछु।
जहाँसुकै भए पनि नागरिकप्रतिको आफ्नो अडान, साहस र आत्मबल कहिले कमजोर हुन नदिने नेतृत्व, यो पार्टीको प्रमुख जननी, जसले व्यक्तिगत रूपमा धेरै गुमाए पनि कहिले जनताको विश्वास गुम्न दिनु भएन, जसले आफ्नो सहजता होइन, जिम्मेवारीलाई प्राथमिकता दिनुभयो, आफ्नो आराम होइन जनताको आवाज रोज्नुभयो। पार्टीका श्रद्धेय नेता, पार्टीका सभापति श्री रवि लामिछानेज्यूलाई विशेष सम्बोधन गरिदिन हुन र यस सत्रको समापन गरिदिन हुन आमन्त्रण गर्न चाहन्छु।
यसमा स्पष्ट रूपमा देख्न सकिन्छ जब उहाँले चाहिँ सम्बोधन कार्यक्रम आयोजकले चाहिँ रवि लामिछानेको सम्बोधन गर्दै हुनुहुन्थ्यो र रवि लामिछाने उठ्ने क्रममा हुनुहुन्थ्यो, त्यहाँभन्दा पहिला सुदन गुरुङजी आफ्नो ठाउँबाट उठेर ताली बजाउनु भएको छ। र जब रवि लामिछाने चाहिँ त्यहाँबाट उठेर उता जान खोज्नुभयो, वरिष्ठ नेता बालेन्द्र शाह हाम्रो प्रधानमन्त्रीज्यू पनि उहाँले पनि उठेर चाहिँ ताली बजाएर चाहिँ उहाँलाई उता जानको लागि आग्रह गर्नुभएको छ। यसले के देखाउँछ भने उहाँहरूको संस्कार, उहाँहरूको चाहिँ रेस्पेक्ट होइन, एकअर्कालाई दिने आधार के हो त्यो पनि देखाउँछ। र रवि लामिछाने आफ्नो कुरा गर्दाखेरि भित्रैदेखि नै आँखा टिलपिल टिलपिल भएको थियो, उहाँ रुनै लागिसक्नु भएको थियो है, एकदम भावुक क्षण थियो। मैले यो कुरा नोटिस गरेँ, रवि बालेन छुट्छन् भन्ने अथवा सुन्दर गुरुङ यस्तो उस्तो भन्नेहरूले यो क्लिप नोटिस गरेकै गरेनन् होला। उहाँहरू एकदमै भावुक हुनुभएको थियो, उहाँहरूले सम्मान व्यक्त गर्नुभएको छ र रवि लामिछाने त्यहाँ उठेर गएर चाहिँ उता चाहिँ अब आफ्नो सम्बोधन गर्नुभएको छ है त। हजुरले यो नोटिस गर्नुभएको थिएन, कमेन्ट गर्नुहोला र मलाई यहाँ फलो पनि गर्नुहोला त। जय नेपाल।